Hey guys, welcome to our channel Tech Nepal, Tech Byte Nepal. च्यानलको नाम चेन्ज भएको छ, हालैमा चेन्ज गरेको मैले चाहिँ, किनभने टेक नेपाल अलिक भद्दा जस्तो लागिरहेको थियो है। आज चाहिँ म एउटा टेक्निकल सब्जेक्टको बारेमा कुरा गर्दैछु। टेक्निकल भन्दा पनि यो चाहिँ डाटा लिकको कुरा छ हैन। इन्डियाको डोमिनोज पिज्जा जुन छ त्यसको डाटा अहिले फ्लोट भइरहेको छ यसरी सुई सुई सुई, केमा भन्छ डार्क वेबमा। यो कसरी भयो, किन भयो, यो चाहिँ अब यस्तो पुरा ब्रिफमा चाहिँ दिएको छैन, तर त्यो डाटा लिकको कुरा चाहिँ आएको छ। अब यो चाहिँ मैले किन बनाएको भिडियो भने नेपालको कन्टेक्स्टमा बनाएको है। नेपालमा के कस्तो कुराहरू हुनसक्छ, अलरेडी डाटा लिक भएको थियो, हामीलाई थाहा नै छ। हाम्रा नरपिशाच भन्ने ह्याकर हुनुहुन्थ्यो, उहाँले डाटा लिक गर्नुभएको थियो होइन। अब त्यसै गरी इन्डियामा पनि लिक भएको छ। अब यसले गर्दा के कस्तो कुराहरू भएको छ भने अब डोमिनोज पिज्जाहरू कुन कुन ठाउँमा डेलिभर भएको थियो, कति बेला भएको थियो, कति ठाउँमा भएको थियो, कति पिस खाएको थियो, सबै डिटेल छ त्यसमा। र त्यो एउटा नराम्रो कुरा हो साथीहरू। त्यसैले गर्दा अब नेपालको कन्टेक्स्टमा यस्तो कुरा नहुन दिन हाम्रो साइबर सेक्युरिटीहरू कतिको चाहिँ प्रभावकारी छ त, कुनै तयारी छ कि छैन भन्ने कुराहरूतिर पनि छ। अब यसको बारेमा हामीले खोजबिन पनि गर्न सक्छौँ, तल म लिङ्क दिन्छु डिस्क्रिप्सनमा। अब मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने यो जति पनि कुराहरू जुन सिस्टम जुन छ यो सिस्टममा चाहिँ पक्कै नै कुनै इरोर त थियो होला, यत्तिकै सजिलो त ह्याक भएन होला होइन। अब यसको लागि चाहिँ तयार हुनु नेपालले पनि एकदमै आवश्यक छ, किनभने नेपालको सर्भर र जुन वेब एप्लिकेसनहरू छ यसको खासै सेक्युरिटी चाहिँ मैले राम्रो देखेको चाहिँ छैन। मोस्टली धेरै धेरै छ, धेरै जस्तो एकदम लो छ, लो क्वालिटी लो छ सेक्युरिटीको, धेरै इरोर्सहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ ह्याकर्सहरूले इजिली चान्स पाउन सक्छन्। र हामीले चाहिँ यस्तो कुराहरूलाई हामीले नजरअन्दाज गर्नु भएन। यस्तो कुराहरूलाई हामीले सबभन्दा सुरुमा ध्यान दिनुपर्छ र यस्तो कुराहरूलाई ध्यान दिएनौँ भने हामीले धेरै नै ठुलो कुरा हामीले भोग्न सक्छौँ। र यस्तो कुरालाई ध्यान दिन चाहिँ म सम्पूर्ण अब टेकसँग रिलेटेडहरू छन् भने अब त्यस्ता मान्छेहरूलाई म भन्न चाहन्छु कि जे होस् यस्तो सेक्युरिटी कुराहरूमा ध्यान दिनुहोस्। अब हामीले चाहिँ नर्मल्ली भनेपछि अब डाटा चाहिँ अब कुनै पनि यतिकै कुनै पनि दिनु, कुनै पनि अर्गनाइजेसनहरूलाई दिनुभन्दा अगाडि चाहिँ सोचेर मात्रै दिनु होला, त्यो एउटा सजिलो हुन्छ होइन। अब मोस्टली म चाहिँ के भन्छु भने वेब एप्लिकेसनहरूसँग चाहिँ खासै डिल नगर्नुहोस् भन्ने जस्तो मलाई लाग्छ होइन। त्यसैले होइन भने जस्तो इन्डियामा जस्तो डोमिनोजको भयो, धेरैको भएको छ होइन, त्यो चाहिँ अलिकति धेरै नै भयो है। त्यसैले गर्दा हामीले ध्यान दिन जरुरी छ। हस् त, नेपालमा कोरोनाको जोखिम बढ्दैछ, कोरोनाको सँगसँगै धेरै कुराहरू पनि बढिरहेको छ होइन। कोरोनाको एउटा साइड इफेक्ट भनेर नै भन्न मिल्छ, त्यसैले ध्यान दिनु होला। हस् त, घरमा बस्नुहोस्। जय नेपाल, जय नेपाल, धन्यवाद।